चिनारी भनेको यहाँको राई लिम्बू मगर गुरुङ तामाङ कोचे मेचे राउटे धिमाल चेपाङलाई मात्रै चाहिएको होइन। चिनारी त बाहुनलाई पनि चाहिएको छ नि।
हो।
ठाडो टुप्पी लाउन सकेन, जनै काँधा भिर्न सकेन भने बाहुन भन्दैन त, म नै भन्दैन।
अनि त्यो त उहाँहरूको पहिचान हो नि।
उसको चिनारी हो नि त, पहिचान हो नि त। अब हामीले यस्ता प्रशिक्षण सम्बन्धी अथवा आदिवासीहरूको अधिकार सम्बन्धीको ज्ञानमूलक पुस्तकहरू अब पनि हामीले आदिवासी प्रत्येक आदिवासीमा पुर्याउन सकेनौँ भने यो 21औँ शताब्दीको नक्साले पनि काम गर्दैन।
यो खासमा चाहिँ तपाईँलाई नेपाल सरकारबाट चाहिँ अवकाश गराइयो अथवा त्यहाँबाट हटाइएको हो, फ्यालिएको हो?
हालिएकै।
त्यो चाहिँ तपाईँ जनजाति हुनुभएकै कारणले त्यस्तो हो?
त्योभन्दा पनि के थियो भने यो 28 सालमा नसियो लाग्यो।
हजुर।
नसियो लाग्दाखेरि चितवन र काशीमा परीक्षण गरिएको थियो। अनि पूर्व मेचीदेखि सुरु गर्ने भनेर चाहिँ पूर्वतिर त्यसबारेमा इन्टरभ्यू लिने कामहरू गर्यो शिक्षा कार्यालयले।
हजुर।
अनि नयाँ सुपरभाइजरहरू नियुक्ति गरेर स्कुलको नयाँ तथ्याङ्कहरू अथवा जो पुरानो स्कुल छन् तिनीहरूको नयाँ तथ्याङ्क लिएर चाहिँ अनि नसियो लागू गर्ने एउटा कार्यक्रम ल्याएको थियो। त्यो कार्यक्रममा म इलाममा थिएँ, त्यस बेला शिक्षकै गर्दै थिएँ। अनि सिडिओ जिल्ला पञ्चायत भन्थ्यो, जिल्ला पञ्चायतको सभापति र शिक्षा अधिकारी लिएर बसेर अन्तर्वार्ता लिन्थे। अनि म चाहिँ लास्टमा पुगेछु। सबै साथीहरूलाई अन्तर्वार्ता लिएर माथि कोठामा राखेर छन्। त्यो अन्तर्वार्ता दिनेहरूलाई बाहिर जानै नदिँदा रहेछन्, किनभने क्वेसन एउटै रहेछ सबैको लागि। अनि म लास्टमा गएँ, पुगेँ। अलि टाढा पनि पर्थ्यो मेरोबाट, म यहाँ जिरमले छेउबाट जानु पर्थ्यो इलाम बजारमा। अनि जाने बित्तिकै परिचय सोधेँ, उभि उभि परिचय दिएँ। अनि ल यहाँ बस्नुहोस् भने कुर्सी खाली थियो एउटा टेबल बाहिर, बसेँ। म पनि त शिक्षक हो भने बसेँ। उनीहरूले चाहिँ अब बस्नुहुन्थ्यो कि हुँदैन थियो, बस्दै बस्दैन भनेर प्रश्न सोधे होला। म उनीहरूसँग टेर्ने खालको मान्छे नै थिइनँ, बसेँ। बस्ने बित्तिकै तपाईँलाई नयाँ शिक्षा योजना ठिक लाग्छ कि पुरानो शिक्षा योजना ठिक लाग्छ भनेर प्रश्न आयो। मैले भने अब मैले मेरो जवाब दिनुपर्छ भने पुरानो शिक्षा योजना ठिक छ, नयाँ शिक्षा योजना ठिक छैन भन्ने। अनि ल किन भनेर सोध्यो। नयाँ शिक्षा योजना बढी खर्चिलो छ, पढाइको गुणस्तर घट्छ, त्यही हो कारण। किन भन्नु कारणै भनेको के बुझे, लगेर पुलिस कस्टडीमा हालिदिए। त्यति भन्दै अनि लगेर राखेँ, एकछिन यिनीहरू हप्काउँछन् नि भनेर म चाहिँ वास्ता पनि गरिनँ।
ए तपाईँलाई कस्टडीमै लग्यो क्या हो त्यति भन्दैमा?
त्यति भन्दै लगिहालेँ।
अनि उहाँहरूको अनि क्वेसनको एन्सर दिनु पनि नपाइने र?
अनि अब पञ्चायतकाल भनेको त्यस्तै त्यस्तै थियो।
आम्मामा, त्यो त अलिक ओभर भएन र?
अनि भोलिपल्ट 10 बजे फेरि बोलाए, गएँ, पुलिसले लिएर गए। अनि प्रश्न त त्यही सोधे,
तपाईँले फेरि त्यही भन्नु,
मैले उत्तर त्यही दिएँ।
फेरि लग्यो?
अनि फेरि लगेँ। अनि त्यहाँदेखि अनि भातसात खुवाएँ, बिहानै बोलाएँ, अनि भातसात खुवाएर अनि फेरि ल्याएँ, अनि आएँ।
हजुर।
अनि त्यहाँदेखि त्यो सिडिओ चाहिँ निकै अथवा त्यो के अरे शेरचन थियो अगाडि, सत्यमान शेरचन भन्ने, पाताले नपत्याउँदो खालको नि।
हजुर।
उसो त म पहिले पनि बाजेको थिएँ एकचोटि, सिडिओ भनेर पत्याइनँ, हकारी पठाएँ, भरे माथिमा आएर के गर्ने, भरे नमस्कार गरेर के गर्ने, पहिले हकारी। अनि त्यो सिडिओले मलाई चाहिँ टार्गेट गरिरहेको छ क्या, यो मान्छेलाई अब यस्तो प्रश्न सोधेर हुँदैन भनेर। अनि उनले म अनि दिउँसो जाँदा चाहिँ सिडिओले प्रश्न सोध्यो, मास्टर साहब अब तपाईँलाई मैले पहिले पनि चिनेको, तपाईँलाई म एउटा कुरा सोध्नु पर्यो। अनि के हो सर, सोध्नुहोस्। अब त्यसो भए यो नयाँ शिक्षा नेपालमा लागू गर्न ठिक छैन त भनेर सोध्यो। अनि मैले भने, अघि तपाईँहरूले सोध्नुभएको प्रश्नको जवाब मैले दिएको हो, मैले दिएको हो। यो प्रश्नको जवाब चाहिँ म अब नेपाली नागरिकले दिन्छु। अघि चाहिँ मैले दिएको हो, अब चाहिँ म नेपाली नागरिकको हैसियतले दिन्छु। ल भनौँ न त के छ, राज्यले बनाएको कार्ययोजना अनुसारको कार्यक्रम हो यो। म त एउटा नागरिक हुँ। नागरिकले त्यो रोक्दा रोकिने, गर भन्दा गर्ने, नगर भन्दा नगर्ने हो र। त्यसो भएको हुनाले मैले त कार्यक्रममै रोक्नुपर्छ त भनेकै छैन। मैले त ठिक छ कि छैन भनेर सोध्नुभयो, ठिक छैन भनेर मैले त भनेको त्यति मात्रै हो। तर मलाई पटक पटक बोलाइयो, त्यहाँ लगियो, त्यहाँ राखियो भनेपछि पढाइको गुणस्तर चाहिँ कसरी घट्छ त भनेर शिक्षा अधिकारीले सोध्यो।
फेरि
अनि मैले भने, यो अमेरिकन शिक्षण पद्धति हो, यो अमेरिका एउटा विकसित राष्ट्र हो, यो हाम्रो अविकसित राष्ट्र हो। त्यहाँको शिक्षा नीति यहाँ ल्याएर लगाउँदाखेरि यहाँ कहिले भलो हुन्छ? हुँदैन थियो। उनीहरू त सबै शैक्षिक मेटेरियलहरू, शैक्षिक सामग्रीहरू राखेर पाठ योजना बनाएर पर्याप्त शिक्षक, पर्याप्त भौतिक सामग्रीहरू जुटाएर अध्ययन अध्यापन गराउँछन्, तब त्यहाँ ठिक भइरहेछ। म तपाईँहरूलाई सोध्छु, बिर्ता मोडमा 2 कक्षामा पढ्ने विद्यार्थी र ओलाङचुङगोलामा 2 कक्षामा पढ्ने विद्यार्थीहरूको औसत उमेर यस्तै 9-10 हुन्छ अथवा 7-8 होला। अब गाडीको विषयमा पढाउनु पर्यो भने बिर्तामोडकोले बढी जान्दछ कि ओलाङचुङगोलाकोले बढी जान्दछ? तपाईँहरूले मलाई भन्नुहोस्। मेरो विचारमा ओलाङचुङगोलामा किताबमा नक्सा, ब्ल्याकबोर्डमा नक्सा बनाएर यो बस हो भनेर देखाउनुपर्छ। त्यसो भएपछि त्यहाँको विद्यार्थीले के बुझ्छ भन्दा कति धेरै झ्यालबाको घर भनेर बुझिदियो भने त्यसले के बुझ्छ? तर बिर्तामोडको विद्यार्थीले बस हेरेरै चिन्छ, ट्रक हेरेरै चिन्छ, ट्र्याक्टर हेरेरै चिन्छ। त पछि नम्बर चाहिँ कसले बढी ल्याउँछ होला त्यसो भएपछि गाडीको विषयमा सोधियो भने? हो, यसैले पर्याप्त शैक्षिक सामग्री दिन सकिँदैन भने यो शिक्षण पद्धति काम दिँदैन। पढाइको गुणस्तर बढ्ने होइन, पढाइको गुणस्तर घट्ने चाहिँ हुन्छ। त्यसैले यो ठिक छैन भने मात्रै हो मैले। तर अब सरकारको कार्यक्रम हो, कार्ययोजना अनुसार आएको छ, मैले त्यो गर्नु हुँदैन, लागू गर्न दिन्न भन्न त मैले त भनेको छैन, त्यो भन्न पनि मिलेन।
ओके आतङ्कज्यू, हामी कुरा अलिकति टुङ्ग्यौँ है, अलिक सर्टकटमा जाउँ। यो हामी चाहिँ आदिवासीकै कुरा उठाएकोले गर्दाखेरि अब चाहिँ हामी भनौँ न खासमा चाहिँ आदिवासी र मूलवासीको कुरा एउटै भनिसक्नु भएपछि आदिवासीकै कुरा गरौँ होइन। जस्तै अब चाहिँ आदिवासीले के गर्दाखेरि आगामी दिनमा चाहिँ हामी सफल हुन्छौँ अथवा राम्रो चाहिँ के गर्दा हुन्छ,
अब पहिलो कुरा त मैले अघि सुरुमै भने, आदिवासी, मूलवासी, जनजाति भन्ने शब्दावलीभित्र अथवा रैथाने, भूमिपुत्र, लुङबुङबा, खाम्बोङबाका सन्तान भनेर जो शब्दमा हामी विवाद गरिरहेछौँ त्यो चडक्क छोडिदिउँ।
त्यो एउटै हो।
अब हामी भनेको हिन्दू वर्णाश्रमभित्र ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भित्र नपर्ने हामी जति मान्छे छौँ, जति समूह छौँ, जति जाति छौँ, यी सबै हामी एउटै हौँ भन्ने बुझौँ।
भनेपछि यो शूद्रभित्र चाहिँ हामी पर्दैनौँ, हामीलाई त शूद्र भनेर पनि भनिन्छ नि।
पर्दैन भन्छन्, तर हामी त्यो भित्रको होइन। र त्यसैले अब हामीलाई पहिचान चाहिएको छ। अब पहिचान भनेको चिनारी हो, चिनारी चाहिएको छ।
अच्छा,
चिनारी भनेको यहाँको राई, लिम्बू, मगर, गुरुङ, तामाङ, कोचे, मेचे, राउटे, धिमाल, चेपाङलाई मात्रै चाहिएको होइन। चिनारी त बाहुनलाई पनि चाहिएको छ नि।
हो।
ठाडो टुप्पी लाउन सकेन, जनै काँधमा भिर्न सकेन भने बाहुन भन्दैन त, म नै भन्दिनँ।
अनि त्यो त उहाँहरूको पहिचान हो नि,
उसको चिनारी हो नि त, पहिचान हो नि त। त पहिचान त सबैको हुनुपर्छ, हाम्रो दाबी हो।
कि त उहाँहरूले पनि टुप्पी काट्नु पऱ्यो नि त।
हामीलाई पहिचानविहीन बनाए छैन, छैन।
त्यो त हामीले दाबी गरेका छैनौँ त यस्तो हुनुपर्छ भनेर, होइन?
हामीलाई उनीहरूले सरकारको तर्फबाट पहिचानविहीन बनाए र हाम्रो पहिचान सकिनै आँटेको अवस्था आएको हुनाले हामीलाई पहिचान चाहिन्छ भनेर अहिले मुद्दा उठिरहेको अवस्थामा कस्तो खालको अब यो पुस्तकको आशय के हो त भन्दाखेरि यसले आदिवासी मूलवासी जनजाति शब्दावलीभित्र अड्केको कुराहरूलाई चिर्न सकोस्, त्यसको आशय यो किताबको उद्देश्य पनि त्यही, चिर्न सकोस्, आदिवासीहरूको सामूहिक मुद्दाको पहिचान गर्न सकोस्, हैन?
अथवा अहिलेको मुद्दा के हो पहिचानवादीहरूको भन्ने कुरा चाहिँ स्पष्ट यो भित्र लेखिएको छ।
लेखिएको छ त यो कुराहरू पहिचान गर्न सकोस् मुद्दाको। अनि त्यो पहिचान र अस्तित्वभित्र कुन कुन कुराहरू आदिवासी जनजातिहरूले प्रारम्भिक ज्ञानको रूपमा हासिल गर्न सक्नुपर्छ, ती कुराहरू यहाँ छन्। जस्तो स्वायत्तताका कुरा आए, स्वाधीनका कुरा आए, स्वशासनका कुराहरू छन्, हैन? यी कुराहरू भनेको के हुन् त भनेर पहिले त बुझ्नै पर्छ होला, ज्ञान गर्नै पर्यो, अनि त्यसपछि मात्रै अगाडि लान सकिन्छ। र अब अहिले आन्दोलन त चलिरहेछ पहिचान र अस्तित्वको, र यो पहिचान र अस्तित्वको आन्दोलनलाई कसरी अगाडि बढाउने, हामीले जनाधार निर्माण गर्नुपर्छ नि आन्दोलन गर्न त। फेरि अब आन्दोलन र क्रान्ति फरक कुरा हो। आन्दोलनले एउटा पाटो प्राप्ति भएपछि छोडिदिन्छ, अर्को मुद्दा उठाएर अर्को आन्दोलन गर्छ, तर क्रान्तिले चाहिँ आमूल परिवर्तन गर्छ। त्यो आमूल परिवर्तन गर्ने जनाधार निर्माण गर्ने कि नगर्ने? यदि नगर्ने हो भने अब केही पनि गर्न सकिँदैन। आदिवासीहरू एक त अधिकारविहीन भएका छन्, अधिकार भएर पनि अधिकारविहीन भएका छन्, त्यसले गर्दाखेरि केही गर्न सकिँदैन। अब त्यो कुरातिर चाहिँ लाग्नुपर्छ र जनाधार निर्माण गर्न जनवकालत गर्दै जानुपर्छ। र जनवकालतमा मैले यहाँ लेखिदिएको छु, यस्तो किसिमको जनवकालत गरियो भने, यसरी गयो अगाडि बढियो भने, आन्दोलनको उद्देश्य लक्ष्य निर्धारण गरियो भने, अनि अगाडि बढियो भने, योजनासहित बढियो भने चाहिँ आन्दोलनहरू सफल हुन सक्छ, राष्ट्रिय क्रान्तिको आधार स्तम्भहरू आधारहरू बन्न सक्छन् भन्ने कुराहरू यहाँ लेखिएको हुनाले यो कुरा चाहिँ प्रत्येक आदिवासीले बुझ्न जरुरी छ।
ओके आथाङ बाजु, तपाईँले कविताहरू धेरै लेख्नु भएको छ, एक लाइन कविताहरू हामी सुन्नु चाहन्छौँ, यति रिक्वेस्ट गर्न मिल्छ होला नि?
कविताको कुरा अब के गर्नु त,
किनभने तपाईँ बहु प्रतिभाशाली हुनुभएकोले गर्दा थोरै थोरै सबै प्रतिभाहरू म छासमिस गर्दै तपाईँलाई क्वेसन गर्दैछु।
कविताको पाटो चाहिँ मैले अहिले लगभगै भन्नुपर्दाखेरि म सामाजिक अभियन्ताको रूपमा स्थापित भइसकेपछि कविताको पाटो मैले छोडिदिएको छु। किनभने भन्दा सजिलो छ कविता।
गीतले नै एउटा सुनाउनुहोस् है एकछिन।
नेपाली साहित्यमा कविता मलाई लाग्छ दुई किसिमले लेखिन्छ, चिनिन्छ, हैन, गद्य र पद्य। अब सायद मलाई लाग्छ पद्य कविता त सबैले लेख्थे, अनुप्रास मिलाएर जहाँ तहाँ भया गया भनेर लास्टमा मिलाएर लेख्थे, तर गद्य कविता त्यसरी लेखिँदैन, अनुप्रास मिल्न पर्छ नै भन्ने छैन। र त्यसमा त्यो चाहिँ एउटा साहित्य क्षेत्रमा आन्दोलनकारीकै रूपमा गोपाल रिमाल स्थापित भए, उनले यो गद्य कविताको सुरुवात गरेका हुन्। र त्यसले गर्दाखेरि अब त्यो गद्य कविताहरू म प्राय कविताहरू सबै लेख्थेँ, लेख्छु होइन लेख्थेँ। अनि एउटा कुरा के पनि हो भन्दा कविता लेख्नु भनेको मान्छेले म यति बेला कविता लेख्छु, म यति बेला वाचन गर्छु भनेर अड्कलले लेखिने होइन। त्यो एक किसिमको मनोवेग हो, एक किसिमको समय आउँछ, त्यो समयमा आफ्नो दिमागमा के आउँछ, भावनामा के आउँछ, त्यही कुरा कागजमा लिपिबद्ध गर्ने हो कविता भनेको। मैले परिभाषा गर्नु पऱ्यो भने त्यसरी गर्छु, अब अरूले कसरी गर्छन् म जान्दिनँ साहित्यकारहरूले। त्यसो भएको हुनाले मैले यो कवितातिर हात छोडेको लामो समय भयो। हुन त अब कविताहरू मसँग अहिले पनि घरमा थुप्रेर त बसेका होलान्, तर मलाई त्यो सबै कविताको लाइन ठ्याक्कै भन्न चाहिँ आउँदैन।
भनेपछि एक लाइन पनि हामी भन्ने मन्जुरमा छैनौँ।
अब त्यो किनभने भित्रै लुकिरहेछ, भूमिगत अवस्था छ, त्यो पछि कुनै दिन आउला। तर म त्यसो भन्दा भन्दै पनि एउटा कुरा चाहिँ मलाई अत्यन्तै विस्मात लागेको, जुन बेला मैले एउटा कविता सङ्ग्रह प्रकाशन गर्न खोजेको थिएँ, बिर्तामा छापाखानाको अभाव थियो त्यस बेला। त्यस बेला मैले यो सत्यताको उदय भन्ने टपिक्समा एउटा कविता चाहिँ लेखेका थिएँ। त्यो कविताको सारभाव के थियो भने, नेपालमा अब राजतन्त्रको अन्त्य हुँदैछ भन्ने सारभाव थियो। मैले यहाँ एकजना गुन्जमान दाई हुनुहुन्थ्यो, बुढा मान्छे, विद्वान अथवा आदिवासी जनजातिहरूको विद्वान हामीले मान्थ्यौँ, साह्रै अध्ययनशील मान्छे, बुढा भएर पनि। अनि उनलाई मैले त्यो कविता सुनाएँ। अब मैले त केही पो बुझिनँ त यो कविता त भनेर, गद्य कविता थियो, बुझिनँ त भनेर। अलिक गाह्रो चाहिँ गाह्रो छ। मैले नेपालको बृहत शब्दकोशलाई 6 महिना अध्ययन गरेर त्यो भित्रबाट मलाई आवश्यक पर्ने शब्दहरू छनौट गरेर बाहिर निकालेर तयार गरेको हुनाले अब 3 महिनापछि पढेँ भने मै पनि बुझ्दिनँ। त्यो शब्द यसरी छनौट गरेर लेखिएको कविता, यसको सारभाव चाहिँ यो हो भन्दाखेरि लु कविता त एकदम गजब बनियो त्यसो गर्दा त भन्नुभयो। त्यो कविता मेरो हरायो, अहिलेसम्म भेटेको छैन। झन्डै झन्डै त्यस्तै त्यस्तै किसिमले सिलगढीमा प्रकाशन हुने एउटा सुनचिउरी भन्ने नेपाली पत्रिका त्यहाँ प्रकाशन हुन्थ्यो। त्यसमा झन्डै झन्डै त्यस्तै त्यस्तै खालको त आयो, तर त्यो होइन, शब्दहरू त्यस्तो थिएन। मैले त्यो शब्दहरू मलाई अहिले सोध्यो भने त्यो शब्दको आधीभन्दा धेरैको अर्थ पनि आउँदैन। त्यसरी बनाएको थियो। त्यो किन बनाएको थिएँ भन्दाखेरि सहज ढङ्गले लेखिदियो भने सबैले बुझ्छन्। अब त्यो त गहन अध्ययन गर्नेहरूले मात्रै बुझ्छन्, अनि त्यो बुझ्ने मान्छेहरू भनेको थोरै हुन्छन्। तिनीहरूले जतिसुकै मलाई विरोध गरे भने केही नाप्दैनन्, तर जनआवाजकै रूपमा उठ्यो भने त बितिन्छ नि त, लगेर थुनिदिन्छन् बेनापत्तामा, काम नकाज। अनि त्यो हिसाबले त्यो लेख्थ्यो। त्यसैले मैले त्यो हराएपछि मैले कविताको पाटोलाई अलिक कम गरेँ। हुन त कहिले कहिले कस्तो अवस्थामा लेखिन्छ त त्यो लेखिन्जेल रहन्छ, लेखिसकेपछि सकिन्छ फेरि मेरो चाहिँ।
ओके आदाङ बाजु, अबको दिनमा बाँकी दिनमा चाहिँ भोलिको दिनमा चाहिँ तपाईँ
अब अघि यहाँ हिमाल सरले भन्नुभयो मेरो जीवन चाहिँ यसरी बिताउनु पर्यो भनेर अठोट गरेको छु भनेर सुनाउनु भयो। त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। तर अब उहाँहरू जस्तो त म कुनै दृष्टिकोणले पनि त्यो अवस्थामा छैन। अब मैले गर्ने भनेको कोही सहयोगी भेटाएँ भने यही सानोतिनो पुस्तक प्रकाशन गर्ने, त्योभन्दा अर्थ मैले केही सोचेको छैन।
भनेपछि यो तपाईँको लडाइँ भनेको चाहिँ जनजातिको लडाइँ नै कन्टिन्यू रहनेछ जस्तो लाग्यो होइन?
सामाजिक
आदिवासी।
आदिवासी मलाई अब प्राय हुन त कतिले मलाई चिनारी गराउँदाखेरि उहाँ चाहिँ आदिवासी अभियन्ता भनेर औँल्याउँछन्, तर म खासमा आदिवासी अभियन्ता नै चाहिँ होइन, आदिवासीको शुभचिन्तक चाहिँ अवश्य पनि हो। र मैले आदिवासीहरूलाई मैले दिन सक्ने योगदान के दिन सक्छु त्यो दिने प्रयास चाहिँ म जीवन पर्यन्त मेरो रहिरहन्छ।
ओके आदाङ बाजु, अब चाहिँ हाम्रो साइड साइडमा भेना यता दिदी हुनुहुन्छ, उहाँहरूको पनि केही क्वेसनहरू छ होला, एउटा एउटा क्वेसन चाहिँ के सोध्न चाहनुहुन्छ जुन
मैले चाहिँ सोध्ने प्रश्नमा अब उहाँले आदिवासीकै हक अधिकारको लागि अन्य पुस्तकहरू निकाल्दै हुनुहुन्छ भने हुनुहुन्छ कि साहित्य सम्बन्धी हो? यहाँलाई प्रश्न।
यसको एन्सर हजुरले।
अब मैले अघि भने मेरो लेखन दुई पाटोमा छ, एउटा साहित्यतर्फ पनि चलिरहेको छ र एकातिर आदिवासी जनजातिहरूको बारेमा पनि चलिरहेछ। अब त्यसलाई साहित्य नै भन्न पनि नमिल्ला, तर साहित्य नै हो फेरि हुन चाहिँ। अब अघि नामको कुरा पनि आयो, मेरो साहित्यतर्फ डबल केटी नै हुन्छ वास्तवमा नाम, तर यो वास्तवमा यसलाई साहित्य मात्रै नभनेर मैले लिम्बूको इतिहास एउटा पहिले प्रकाशन गरेको थिएँ 64मा, सानो बुकलेट। त्यो किन प्रकाशन गरेको थिएँ भन्दा त्यसबेला लिम्बुवानको आन्दोलन चाहिँ चलेको थियो, तर अमेरिकाको हेगमा गएर मुद्दा हाल्छु भन्थे कसैले भाषण गर्दा, तर लिम्बूको यथेष्ट प्रमाण छ पनि भन्थे, तर प्रमाण चाहिँ केही पनि थिएन। लिम्बूको प्रमाण अहिलेसम्म मैले नभेटेको हुनाले मैले, किनभने मलाई कुरा आयो फलानाले म्यागजिनमा यत्रो लामो लेखेको छ भनेर आयो। ए बाबा, म्यागजिन भनेको चाहिँ के अरे न्युज पेपर भनेको त्यो अहिले लेख्यो एकछिनमा हुँदैन, म्यागजिन भनेको पनि पढ्छन् फ्याँकिदिन्छन्। लिम्बूले प्रमाण बनाउने हो भने, लिम्बूले चाहिँ प्रमाण बनाउने हो भने इतिहास लेख्नुपर्छ। जग्गा भोग्न त बन्दकी तमासुकले पनि पाइन्छ नि, तर कित्ता काट गर्न पाइँदैन, सीमारेखा गर्न पाइँदैन। त्यसैले इतिहास लेख्नुपर्छ अथवा रजिस्ट्रेसन पास गर्नुपर्छ, अनि कित्ता काट गर्न पाइन्छ, सीमा चेक जाँच गर्न पाइन्छ। त्यसैले लिम्बूले लिम्बूको इतिहास लेख्नुपर्छ। अहिलेसम्म लेखिएको इतिहास लिम्बूको इतिहास छैन। कोही किराँत इतिहास भनेर आएछ, लिम्बूको कथा अलिअलि जोडिया छ, नजोडिया त होइन, तर किराँत भनेको ठुलो बृहत शब्द हो। त्योभित्र त्यो किराँत वास्तवमा त्यो जाति नहुन पनि सक्छ, सभ्यता हुन सक्छ, त्यो त्यसको अर्कै इतिहास बनेर जान सक्छ, त्यो सभ्यताभित्र बसेको एउटा लिम्बू समुदाय हुन सक्छ। त्यसले गर्दाखेरि त्यो मैले लेख्दाखेरि पनि मैले त्यो त्यसरी नै लेखेका थिएँ। र अब अहिलेको मेरो लेखाइ चाहिँ भनेको म इतिहास लेखनकर्ता वास्तवमा लेखे पनि म लेखनकर्ता चाहिँ होइन। त्यो त्यति सजिलो छैन इतिहास लेख्नु। खोज अध्ययन गर्नु पर्यो, भ्रमण गर्नु पर्यो, जानु पर्यो, स्रोत साधनको अभाव हुने मान्छेले त्यो कल्पना गर्नु मात्रै हो, त्यो वास्तवमा त्यो लेख्न सकिँदैन। र अब मैले लेख्ने भनेको आदिवासीहरूलाई मैले अनुभव र अभ्यास गरेका कुराहरू सेयर गर्ने मात्रै हो लेख।
ओके रामबाज्यू, अब भेनाज्यू हजुरले पनि एउटा क्वेसन राखिदिनुहोस् तपाईँको
मेरो क्वेसनभन्दा पनि हाम्रो कृष्ण सरलाई उहाँले जो अहिले जीवनमा जति पनि गरेका कुराहरू कति पुरा गर्नुभयो, कति पुरा गर्नु भएन, कति कुराहरू जीवनको उत्तरार्धमा उहाँले पुरा गर्दै हुनुहुन्छ र जति पनि उहाँले सोच्नुभएको आफ्नो जीवनमा चाहिँ म यो गरेर यो संसारबाट म बिदा लिन्छु भनेर उहाँले एउटा
प्रण गर्नुभयो।
प्रण गर्नुभएको छ। त्यो चाहिँ उहाँले सम्पूर्ण आफ्नो इच्छाहरू पुरा गरेर गर्नु सकौँ भन्ने शुभकामना दिन्छु।
धन्यवाद।
र साथै यो नयाँ पुस्तकको आदिवासी अधिकार सम्बन्धी।
ओके दानबाज्यू, अब खासमा चाहिँ अब हामीले गरेको क्वेसनहरूमा अथवा योभन्दा यो क्वेसन चाहिँ मलाई गरे हुन्थ्यो अथवा मैले भन्नुपर्ने बाँकी अथवा मैले सोध्नुपर्ने कुराहरू बाँकी रह्यो अथवा तपाईँलाई भन्नु केही लागेको छ भने अन्तिममा दुई शब्द चाहिँ राखिदिनुहोस्।
अरू कुरा किताबभित्र छ, त्यसभित्र पनि केही कुराहरू हामीले गरिसक्यौँ। अब म यो बोक्रो बारेमा भन्छु। यो एउटा ट्रेनिङ टुल्सको एउटा उत्प्रेरणा जगाउने टुल्स हो, यो ट्रेनिङमा प्रयोग गरिन्छ। तर मैले यसो हेरेँ, किताबको बाहिर खाली त्यतिकै किन छोड्नु, यो किताबमा लेखिदियो भने केही त बुझ्छन् होला साथीहरूले भनेर मैले यो फोटो यहाँ राखेँ। यो पहिलो र दोस्रो फोटो छ नि, आदिवासीहरूले अहिलेसम्म अभ्यास गरेको राजनीतिक अभ्यास अथवा चिन्तनको अवस्था हो। 18औं शताब्दीमा सुरु भएर 19औं शताब्दीको मध्यसम्म आइपुग्दा यस्तो अवस्था थियो। पहिलो र दोस्रो चित्रमा हामी जे देख्छौँ अहिले पनि त्यस्तै छ। र तेस्रो चित्र भनेको 20औं शताब्दी, 19औं शताब्दीको मध्यदेखि 20औं शताब्दीभित्रको चित्र हो। राजनैतिक अवस्था हो, आदिवासीको चिन्तनको अवस्था हो, राजनीतिक चिन्तनको अवस्था हो। यो के 19औं शताब्दीमा लिम्बू मन्त्री भएको थिएन र? थियो नि।
तर अधिकार चाहिँ कस्तो थियो, यो भैँसीले न घाँस खान पाएछ, खान पाउँछु कि भनेर झुन्डी त रहेछ नि।
नबस्नु।
अब त्यस्तो अवस्था थियो। अहिलेको यो 21औं शताब्दी हो। अब चाहिँ मलाई कसैको आश गर्नु हुँदैन, मैले आफैले घाँस खानुपर्छ भनेर कोसिस गरेको अवस्था हो। अहिलेको अवस्था त्यो भएको हुनाले अब हामीले यस्ता प्रशिक्षण सम्बन्धी अथवा आदिवासीहरूको अधिकार सम्बन्धीको ज्ञानमूलक पुस्तकहरू अब पनि हामीले आदिवासी प्रत्येक आदिवासीमा पुर्याउन सकेनौँ भने यो 21औं शताब्दीको नक्साले पनि काम गर्दैन, यसले पनि काम गर्दैन। ल, मैले यति नै भने यो समाजमा।
ल धेरै सेवा है। ल कस्तो दामी कुरा हो।